विकासको साझेदार
गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम
गण्डकी सरोकार।
गण्डकी सरोकार। नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, FM 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा FM 103 मेगाहर्जमा पाल्पाको बगनासकाली, नवलपुरको दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप, अनलाइनमा www.onlineradionepal.gov.np र रेडियो नेपाल पोखराको युट्युब च्यानलबाट पनि संसारभर सुन्न सक्नुहुनेछ।
आजको कार्यक्रम अन्तर्गत पोखरा कृषि शीत भण्डार प्रालीका सञ्चालक, त्यस्तै स्याङ्जा शीत भण्डारका सञ्चालक र हेम्जा एग्रो प्रालीका सञ्चालकसँग गरिएको यो बेग्लै कुराकानी प्रस्तुत गर्नेछौं। साथमा प्रदेश गतिविधि र केही सन्देशमूलक सामग्रीहरू रहनेछन्। त श्रोता, अब राख्दैछौं गण्डकी सरोकार कार्यक्रम अन्तर्गत सहकर्मी शान्ति राणाले पोखरा कृषि शीत भण्डार प्रालीका सञ्चालक लेखनाथ पौडेलसँग गर्नुभएको यो कुराकानी अब सुन्नुहोस्।
लेखनाथ सर, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
यो शीत भण्डार भनेर सामान्य बुझ्दा चाहिँ कसरी बुझाउनुहुन्छ?
अब सामान्यमा शीत भण्डार भनेको एउटा हिसाबले कच्चा पदार्थको भेन्टिलेटर, त्यसलाई जीवित राख्ने प्रयत्न हो त्यसलाई, होइन।
हजुर हजुर। त्यसको क्षमता कति मेट्रिक टनको हुन्छ अहिले?
त्यसको क्षमता अहिले हाम्रो 320 मेट्रिक टन छ र त्यसमा हाम्रा 6वटा चेम्बरहरू छन् र एउटा आउट रुम छ।
हजुर।
जुन चिजलाई जुन तापक्रम दिन मिल्यो माइनस हुँदैन, अरू प्लसमा त्यसरी नै चलाइन्छ।
सामान्य के राख्न आउनुहुन्छ त्यहाँ?
पहिला यो लकडाउनको अवस्थामा सागदेखि सबै पनि चल्या, बन्दा गाजर तरकारी पनि मिल्छ। केही समय मान्छेलाई आप पऱ्यो भने हप्ता 10 दिन वेट गर्न सक्नुहुन्छ।
हजुर हजुर।
अहिले चाहिँ बढीमा भनेको केरा ऱ्यापिङ, विषादी रहित केरा पकाउने अनि आँपहरू पकाउने, स्याउहरू स्टक गर्ने बढी मात्रामा त्यही नै चलिरहेछ।
ए, कस्तो खालको त्यो व्यक्तिगत व्यवसायी रूपमा कसरी लिएर आउनुहुन्छ स्टोर गर्नलाई चाहिँ?
हामीले अहिले त व्यक्तिगतमै चलेको छ त्यो ऱ्यापिङहरू त।
हजुर
अब भाडामा आउनेहरू कता कति कहिलेकाहीँ पकाइदिनुहोस् भनेर नेपाली माल चल्ने बेलामा आउनुहुन्छ, पकाइदिन्छौँ चार्ज लिएर।
हजुर।
र ऐपछि हामी आफैले पनि व्यवसाय गरेर चार्ज हामीले लिँदाखेरि प्रति केजी 4 रुपियाँ, अब मेन किसानै आयो भने 3 रुपियाँसम्म पनि दिने गरेको छ।
चार्ज चाहिँ कति कसरी लाग्छ? ए,
व्यवसाय मार्फत आउनेलाई 4 रुपियाँ पर केजी। हजुर, त एक महिनाको अवधिको हो।
त्यो कति लङ टाइम राख? हजुर।
अब समय अनुसारले कोहीले तरकारीहरू 10-15 दिनभन्दा टिक्दैन। अब केरा तपाईँको 48-72 घन्टामा निक्लिन्छ। स्टक गरिदिन पर्यो, अलि छिटो बजार भएन भने एक हप्ता 10 दिनसम्म पनि स्टक गराइदिन्छौँ। अरू अब स्याउ त एक महिनाको प्याकेज त्यही 4 रुपियाँ नै हो।
बढी मात्रामा चाहिँ कुन खालको सामग्री, जस्तो स्याउ, केरा, तरकारी भन्नुभएको छ नि, यो मध्ये पनि अझै बढी के हुन्छ?
अहिले त बढी केरा ऱ्यापिङै बढी चलिरहेको छ, त्यसपछि स्याउ नै।
त्यहाँ पुऱ्याएपछि तपाईँले राखिदिनुहुन्छ?
त्यहाँ पुऱ्याएको पनि राखिदिन्छौँ र आफूले पनि मगाएर त्यहाँबाट पकाएर यो विभिन्न जिल्लामा पठाउँछौँ।
हजुर। ए हजुर। मालेपाटनमा केही अगाडि स्टोर थियो होइन, जो आलुहरू राख्नको लागि आउने जाने क्रमहरू हुन्थ्यो, त्यहाँ पनि आलु पनि राखिन्छ भाइ?
हामीले आलु बाहेक फेरि चिसो र आलुलाई के भन्छ अलिक ठुलो भवन चाहिन्छ।
हजुर
अनि आलुको विभिन्न ठाउँमा यही क्रममा एउटा बुढी बजारमा पनि आलुको स्टाइलले बन्यो।
हजुर।
अनि अब यहाँ मालेपाटनमा छँदैछ। अब सबै आलु आलु भनेर त अरू चलेन नि त। नयाँ हिसाबले हामीले फलफुल र तरकारीको मात्रै भने विशेष छुट्टै प्रकारले यो नयाँ टेक्नोलोजी हो।
हजुर।
क्षेत्रबाट पहिलो भित्राउने नै हामी नै हो। यो
प्रदेश सरकारको अनुदान पनि मिलेको छ, तर त्यो अनुदान पाउनुभन्दा अगाडि नै यहाँहरूको एउटा प्लान त थियो होला होइन? कसरी आफू पनि अनुभव लिनुभयो त्यो सञ्चालन गर्नको लागि, अब म शीत भण्डार खोल्छु भन्ने लाग्यो यहाँलाई?
पहिला पनि व्यवसायी दुई तिनवटा व्यवसायीहरूले नै योजना बनायौँ र हाम्रो व्यवसायमा कहिले चिज ल्याउँदाखेरि पोखरा अब यहाँ मालेपाटनमा अलि त कहिले कुहिनी स्याउहरू फलफुल राखेको त्यहाँ भएन, मान्छे अब नभउने देखियो।
हजुर।
अब ऱ्यापिङ चल्यो, जस्तै हाम्रो नेपाली केराहरू ऱ्यापिङ नभएको नबेच्ने इन्डियाबाट आयो नि बजार, नेपाली किसानलाई नै मार पर्यो। हामी त्यस क्रममा इन्डिया घुम्न जाँदाखेरि हेर्न गइयो।
ए हजुर
हेर्न जाँदाखेरि देखेपछि अलि सानो भोल्युममा बनाउने भनेर हामी तयारी गरेका थियौँ भनेपछि अलि त थोरै बढाइयो प्रदेश सरकारको सहयोग पाएपछि अलि
हजुर। यहाँले व्यवसायको रूपमा यसलाई लिनु भएको छ, व्यवसाय चाहिँ कतिको सफल भएको छ इन्कमको हिसाबले, आर्थिक हिसाबले?
हाम्रो चाहिँ व्यवसाय ठिकै छ, चलेकै छ। अब त्यहाँ अहिले 9-10 जना कर्मचारी त्यसैले पालिरहेछ, जग्गा लिजमा छ, लिज तिर्ने, अब 10 जना कर्मचारीहरूलाई तलब रासन सबै दिन चलाउनेदेखि लिएर अब हाम्रो ब्याङ्क यताउता भनौँ न जुन हो उसलाई धानेको छ, अहिले चलिरहेछ।
हजुर हजुर हजुर। तलबदेखिको हजुर चलिरहेकै छ। नयाँ सोचमा स्थापना गर्ने यो पिरियडमा हुनुहुन्थ्यो नि, त्यति बेला चाहिँ चल्छ भन्ने नै लाग्थ्यो। हुन त यहाँ मालेपाटनमै बस्नुहुन्छ भन्नु पनि भएको छ होइन, मालेपाटनमा धेरै त्यो देख्नु पनि भयो यहाँले बिग्रेका, त्यसलाई केही समय चाहिँ हामीले राम्रो राख्न सकिन्छ कि भन्ने हिसाबले पनि यहाँले अगाडि बढ्नुभयो। यो अगाडि बढिरहँदाखेरि चाहिँ सुरुमा त अलिकति एकदमै गर्छु नै भन्ने पनि त थिएन होला, अलिकति हिचकिचाहट थिएन?
योमा हामी अहिले त इन्डिया कता कता गएर अहिले त अनुभव धेरै, लगभग एक डेढ वर्ष नै हामीले अनुभवहरू ठाउँ ठाउँमा गएर बटुलिरहेको थियौँ र त्यही क्रममा हामीले त्यही विषयमा नै अब हामीले आलु नराख्ने होइन, अब आलु त्यही क्रममै हामीले अब मुख्यमन्त्री र कृषि मन्त्रीले प्रदेशकोले उद्घाटन गर्नुभएको थियो, त्यति बेला हामीले आलु राख्न सक्दैनौँ, आलुको किनभने ठुलो एरिया चाक्लो चाहियो होइन।
हजुर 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 हजुर
अब केही कतै कुनै एउटा आलुको त्यहाँ त धेरैजनाको हुने हो, धेरैजनाको हुँदाखेरि कुनैमा फङ्गस केही आएको भयो भने अरूलाई पनि बिगारिदिने कारणले हामी आलुभन्दा अरू नै र त्यही सानो सानो कोल्ड रुम हामीले 30 बाई 30 30का 6वटा त्यही जुन चिजलाई चाहियो त्यही चिज मात्रै त्यहीँ बसोस्, जस्तै फलफुल आलु तरकारी एकै ठाउँ नहोस्, फरक फरक र जतिलाई चाहियो उति मात्रै उपयोग गर्न पाइयोस् भन्ने हिसाबले नै त्यो मनस्थितिलाई नै त्यसरी नै बनाएर यहाँको भौगोलिक इन्डियाबाट विज्ञ नै ल्याएर यहाँको भौगोलिक यो छ, यो अवस्थामा कुन चल्छ भनेर उसैको योजनामै हामीले यहाँको लागि यो उपयुक्त हुन्छ, यहाँ धेरै माल नहुने।
हजुर। ए ए फरक फरक छ त्यहाँ। हजुर।
वास्तवमा हाम्रोमा कोल्ड स्टोर अहिले धेरै छन्, सामान छैन।
ए
नेपाल सरकार के गर्यो, कोल्ड स्टोर एक दुईवटा भनेपछि भट्टाभट कोल्ड स्टोर गाउँपालिका वडा वडा बजार बजार खोलिए।
त्यसमा क्वान्टिटी कम अट्ने के, त्यो पावर चाहिँ मेट्रिक टन अलिक कमको भए चाहिँ त्यो सही पनि हो कि होइन, ठाउँ ठाउँमा हुनु?
ती पनि अहिले खोल्न त यही प्रविधिमा साना साना 10 टन 12 टन 5 टनका पनि खोले, तर समग्र त्यहाँको लागि उपयुक्त हो कि होइन भन्ने अध्ययन भएन।
हजुर।
अब जस्तै हाम्रो नेपाल सरकारले सुन्तला राख्ने भनेर स्टोरहरू बनायो, अब ती स्याङ्जामा कुहियो, सुन्तला भनेको सिर्फ 1-1.5 महिना राख्न सक्ने। अब हाम्रो कार्तिकदेखि फागुनसम्म त हाम्रो बोटमै सुन्तला हुन्छ।
76देखि अहिलेसम्म आउँदाको यो पिरियड छ नि तपाईँको होइन, अरू अब के भइदियो भने अझै राम्रो? यहाँले अघि भन्नुभयो नि प्रदेश सरकार जुन सरकारकै लगानीमा चाहिँ कोल्ड स्टोरहरू बने तर प्रयोगमा आएन, बन्द भए भनेको त त्यो अनावश्यक रूपमा त्यो पैसाहरू लगानी भयो नि त, त्यसले रिजल्ट आउन सकेन जनतालाई। त्यस कारणले अब यो पिरियडमा यहाँको अनुभव चाहिँ के छ, अझै हामीलाई चाहिने हो कि, अर्थात् यिनीहरूलाई नै केही गरिदियो भने केही सहुलियत, जस्तो बत्तीको कुरा गर्नुभएको छ, यो सबै कुराहरू भयो भने हामीले कम लागतमा, यहाँले प्रति किलो 4 रुपियाँ छ, त्यसमा कम लागत गर्न सकिने हो कि होइन, त्यो के सोच्नु भएको छ, त्यो अनुभवले के बताउँछ यहाँको?
अब यसमा बत्तीको पैसा अलि त राज्यले अर्ने भने साना गाउँ गाउँका नि केही न केही मात्रामा चलाउने थियो होला। 5 टन राख्यो, त्यो बत्तीको पैसा महिनाको 10-15 हजार आउँछ, बत्तीको पैसा धन्दै धन्दैन होइन। एउटा पहिलो कुरो भयो।
हजुर हजुर
र दोस्रो कुरो राज्यले के हो भने कमसेकम उत्पादनतिर जानु पऱ्यो कि, झन् उत्पादन भएन भण्डारण गर्ने हो, उत्पादनै छैन भने भण्डारण भनेको त 2 महिनामा भण्डारण गर्ने क्षमता जत्रो पनि बन्छ अहिलेको टेक्निकले।
हो
2 महिनामा तपाईँको हजारौँ मेट्रिक टन राख्ने स्टोर बनाउन सकिन्छ, तर उत्पादन त हुनु पऱ्यो नि। आफ्नो के छ भन्ने कुरो पहिला राज्यले बुझ्नु पऱ्यो। मेरो ठाउँमा ठाउँमा यो भेगमा यति उत्पादन छ, यसले यति समय छन् कोल्ड स्टोरमा केही सेभ गरिदिन सकिन्छ, किसानको माल मार्केटिङ गरिदिन सकिन्छ भन्ने त्यो पहिला राज्यसित हुनु पऱ्यो।
हजुर
कोही माउन आयो, बजेट भाषण गऱ्यो, फलाना कोल्ड स्टोर बन्यो, भट्टाभट बनायो अथवा केही बनायो, तर प्रयोगहीन पुँजी त फस्यो।
त्यसको लागि छुट्टै अध्ययन हुनु पर्यो। हजुर हजुर।
अध्ययन हुनु पऱ्यो, व्यापक अध्ययन हुनु पऱ्यो। त्यही नै
समग्र रूपमा चाहिँ कोल्ड स्टोर सञ्चालकको हिसाबले के भन्नुहुन्छ, जुन यसमा सुधार्नु पर्ने कुराहरू होइन, जुन स्टोर गर्न ल्याउनुहुन्छ उहाँहरू, प्रदेश सरकार लगायत सबैलाई?
ल्याउन राख्नेलाई त एउटा कुरो के छ भने कृषकमा र व्यापारमा के छ, बिग्रिन लागेपछि कोल्ड स्टोर दुगुराउने, खास त त्यसलाई टिपेपछि 4 घन्टादेखि 24 घन्टा ल्याएर राख्नुपर्ने त्यसको नर्म्स हुन्छ। अब हाम्रोमा के छ, जब यता राख्यो, घरमा राख्यो, उम्रिन लाग्यो, कुहिन लाग्यो भनेपछि अनि स्टोर लैदिने।
बिकेन।
त्यो कारणले त र सधैँ माल लगेको किसानलाई नै पर्छ कि त्यो किसानहरूले ल्याउने व्यवसायीले बुझ्नुपर्ने चिज हो एउटा कुरा। र प्रदेश सरकारले त राज्यले लगानी दियो, राज्यले लगानी दिएका ठाउँमा किन चलेनन्, के कारणले बन्द भए, के भयो, त्यो निगरानी राज्यसित छैन, त्यो हुनुपर्छ।
हस्, यहाँलाई एकदम धेरै धन्यवाद छ यो समय, यो कुराकानी, यो जानकारी सबैको लागि।
हुन्छ, धन्यवाद। मलाई नि यहाँ आएर आफ्ना यी कुराहरू र भोगेका कुराहरू र विगतहरूलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो। रेडियो नेपाललाई पनि यहाँहरूलाई पनि धन्यवाद।
त्यस्तै गरी स्याङ्जा शीत भण्डारका सञ्चालक अनन्त कुमार श्रेष्ठसँग गरिएको यो अर्को कुराकानी अबको क्रममा।
अनन्त सर, स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद हजुर।
के कसरी कस्तो छ, कसरी सञ्चालन भइरहेछ, के छ?
हामीले यो खास गरी स्याङ्जामा सुन्तला र आलुको भण्डारण गर्ने मुख्य उद्देश्य हामीले राख्यो र हामीले 2500 मेट्रिक टनको कोल्ड स्टोर निर्माण गर्ने हाम्रो लक्ष्य थियो र हामी अहिले एउटा 1300 मेट्रिक टनको बनाएर सञ्चालनमा हामी ल्याइरहेका छौँ।
हजुर हजुर हजुर।
आलुको भण्डारण हाम्रो सफलतापूर्वक हामीले राखिरहेको छ। सुन्तलाको भण्डारणमा चाहिँ भने जस्तो सफलता प्राप्त गर्न सकिएको छैन।
के कारण हुन सक्छ यसको लागि?
अब यसमा हामीले पहिलो वर्ष सुन्तलाको भण्डारण गर्दा सानो सङ्ख्यामा भण्डारण गरेका थियौँ, त्यसको नतिजा चाहिँ राम्रो आयो।
हजुर
दोस्रो वर्ष हामीले भण्डारण गर्दा अलिक ठुलै सङ्ख्यामा किसानहरू उत्साहित भएर भण्डारण हामी गऱ्यौँ, तर त्यसको नतिजा राम्रो आएन।
हजुर
सबै सुन्तला त्यति राम्रोसँग सुरक्षित भएनन्।
हजुर।
अनि त्यसपछि हामी अनेक विधिहरू यहाँको सुन्तला सुपर जोन कृषि ज्ञान केन्द्रका प्राविधिकज्यूहरूसँग, सुन्तला अनुसन्धान केन्द्रका प्राविधिकज्यूहरूसँग सबैसँग सरसल्लाह, उहाँहरूले पनि आएर अध्ययन अनुसन्धान त्यो सम्बन्धी गर्नुभयो। तर यसरी नै राख्दा यहाँ सुरक्षित हुन्छ भन्ने निष्कर्षमा चाहिँ हामी पुग्न सकेको छैन।
यहाँहरूको शीत भण्डारमै सुन्तला राम्रोसँग राख्न नसकिएको अवस्था हो। कृषकले त राम्रो ल्याउनु भएको थियो।
हो होइन, अब त्यहाँ उहाँहरूको भनाइमा सुन्तलाको बोटदेखि हामी कहाँ आउँदा पनि हामीले जसरी आउनु पर्ने थियो त्यसरी आएन भन्ने पनि छ।
हजुर
त्यो सुन्तलाको टिप्नेदेखि ढुवानी गरेर शीत भण्डारसम्म आउने कुरामा पनि थप हामीले सजगता अपनाउनु पर्ने देखिन्छ भन्ने उहाँहरूले भन्नुभएको छ।
हजुर हजुर हजुर।
र भण्डारणकै विधिमा पनि यसरी सुन्तला भण्डारण गर्दा फरक पर्दैन भनेर तथ्यसहित भन्ने विज्ञहरू हामीले फेला पारेका छैनौँ।
जुन शीत भण्डार 1300 मेट्रिक टन भनेको त एउटा ठुलो क्षमता पनि हो होइन?
हजुर, हो हो
यति धेरै क्षमताको शीत भण्डार सञ्चालन गर्नको लागि पहिला तयारीका कुराहरू पनि होलान् होइन? यहाँको लगानीकै कुरा पनि भयो, यसमा अनुसन्धानका कुराहरू पनि होला, अध्ययनका होला।
हो हो हो।
यसमा कसरी प्रेरित हुनुभयो? अध्ययन अनुसन्धान चाहिँ यहाँले आफ्नो तर्फबाट चाहिँ के?
अब यसमा हजुर, अब यसमा के छ भने यो शीत भण्डार पहिलो कुरा त यो जुन स्याङ्जाको शीत भण्डार छ यो विधिबाट सञ्चालन भएको मलाई लाग्छ नेपालको एकमात्र शीत भण्डार हो। यो शीत भण्डार भनेको स्याङ्जा जिल्लामा रहेका सहकारी सङ्घ संस्थाहरूको सेयर छ, स्थानीय तहको सेयर छ, कुनै व्यक्तिगत लगानी छैन। यो संस्थागत लगानीमा सुरु भएको यो शीत भण्डार सहकारी संस्था हो।
हजुर
र यसमा यो हामीले त 2500 बनाउने भनेको यहाँ सुन्तलाको सुपर जोन क्षेत्र हो स्याङ्जा।
हजुर
अनि स्याङ्जा फेरि के हो भने स्याङ्जासँग जोडिएका अरू जिल्लाहरू पर्वत, तनहुँ यो सबैबाट पनि त्यहाँ भण्डारण गरेर ल्याउन सकिने क्षेत्र भएको, त्यस कारणले हामीले यसलाई त्यो रूपमा हामीले हेरेका हौँ।
हजुर
र अझै पनि उत्पादन आलुको सुन्तलाको हामीले यदि सफल हुन सक्ने भने हामीलाई यो सानो हुन्छ। सुन्तलाको हामीले भण्डारण गर्ने विधि हामी किसानलाई चाहिँ ढुक्क छ, यसको तलमाथि भए हामी जिम्मा भन्न सक्ने अवस्थामा हामी पुग्ने हो भने हाम्रो 1300 मेट्रिक टनको सुन्तला राख्ने कोल्ड स्टोर चाहिँ हामीलाई सानो हुन्छ।
हजुर
त्यसकारण अब हामीलाई चाहिँ त्यो प्रविधि चाहिएको छ, कुन विधिबाट राख्दा हामी सुन्तलाको ग्यारेन्टीका साथ हामी भण्डारण गर्न सक्छौँ, त्यो विधि प्रविधि चाहिँ अब हामीलाई खाँचो हो।
हजुर। अब त्यो प्रविधि जान्नको लागि चाहिँ के गर्नु पर्ला?
होइन, अब हामीले हाम्रो तर्फबाट गर्ने प्रयास भनेको नेपालको सरकारी निकायहरूसँग अनुरोध गर्ने हो। हामीले सुन्तला सुपर जोनसँग पनि गरेको छौँ, उहाँहरूले सक्ने प्रयास सक्ने सहयोग गरिरहनु भएको छ, तर हामी त्यो ढुक्कतामा पुग्न सकेका छैनौँ।
हजुर
ज्ञान केन्द्रसँग पनि त्यो अनुसारको अनुरोध गरेका छौँ। त्यति मात्र नभएर गण्डकी प्रदेशको हाम्रो निर्देशनालय मन्त्रालयसँग पनि हाम्रो अनुरोध चाहिँ हामीले दिएका छौँ।
हजुर
अब बिचमा चाहिँ अझै थोरै भन्नुपर्दा कस्तो भने जुन बेलामा हाम्रो सुन्तला नोक्सान भयो किसानहरूको, त्यो नोक्सानको सानो भए पनि क्षतिपूर्ति दिन भनेर माग्नका लागि अथवा त्यो एउटा राहतका लागि चाहिँ हामीले अनुरोध पनि मन्त्रालयमा गऱ्यौँ, तर त्यसको पनि हालसम्म सुनवाई भएको छैन।
हजुर। यो चाहिँ गत वर्षको कुरा हो।
गत वर्षभन्दा पनि गत वर्षको कुरा हो, त्यसको अहिलेसम्म सुनवाई भएको छैन। अब हुन्छ हुन्छ हजुरलाई राहत प्राप्त हुन्छ भनेर अनुगमन आउने पदाधिकारीज्यूहरूले अधिकारीज्यूहरूले भन्नुभएको छ, तर किसानहरूले प्राप्त गर्नुभएको छैन। त्यो एउटा परिस्थिति छँदैछ भने अहिले पनि हामी के भनेका छौँ भने अस्ति भर्खर पनि स्याङ्जा शीत भण्डारले हामीले अहिले बालवाला माननीय मन्त्रीज्यूसँग हामीले भन्यौँ, हाम्रो छिमेकी देशमा नागपुरमा सुन्तला भण्डारण सम्बन्धी विधि छ, उहाँले राख्नु भएको छ भन्ने हामीले सुनेका छौँ।
हजुर हजुर
कम्तीमा हामीलाई त्यहाँ गएर त्यहाँ हेर्ने बुझ्ने त्यहाँको प्रविधि सिक्ने हाम्रो सम्बन्धित निकायले हामीलाई त्यति मिलाइदिनु भयो भने पनि यहाँ किसानहरूलाई ठुलो राहत पुग्ने र किसानहरूको आयमा अहिले मौजुदा उत्पादनकै आधारमा पनि 2 गुणासम्म किसानहरूको आय वृद्धि गर्न सक्ने अवसर छ कि हामीसँग।
हजुर।
त्यो प्रविधि चाहिँ हामीलाई दिने कुरामा चाहिँ हामी 4 वर्षदेखि अनुरोध गरिरहेका छौँ, अहिलेसम्म पाइएको।
अब त्यसो भए यो वर्ष सुन्तला स्टोर छैन?
हजुर, अहिले हामी सुन्तला भण्डारण गरेको छैन।
हजुर
अब अहिले यहाँ कुन कुन विधिबाट हुन सक्ला, कस्तो कस्तो फङ्गसका कारणले भएको हो भन्ने खालको हाम्रो विज्ञहरूको भनाइ छ।
हजुर।
अब त्यो कुन कुन फङ्गस आएको छ, त्यो फङ्गसलाई कुन कुन फङ्गिसाइडले चाहिँ निर्मूलीकरण गरेर चाहिँ राख्दा हुन सक्छ भनेर सानो स्केलमा परीक्षणको कामहरू चाहिँ अहिले गरिरहेको।
सुरुको वर्षमा चाहिँ राम्रो भयो, त्यसपछि बिग्रियो भनेपछि त्यही अनुसन्धान चाहिँ यहाँले गरिरहनु भएको छ। अब आलुको कुरा गरौँ, आलु र सुन्तला मात्रै हुन्छ, अरू चिज पनि राख्नुहुन्छ?
अरू सबै राख्न मिल्छ, तर यहाँको हाम्रो स्थानीय उत्पादनको हिसाबले हेर्दाखेरि यो दुईटालाई फुल फ्लेभरमा जाँदाखेरि वर्षभरि नै समय हुन्छ कि।
हजुर हजुर
जस्तो ठिक्क आलु अहिले हामी आलु निकालेर किसानकामा गयो नि, अब सुन्तला राख्ने बेला भयो, फेरि के हुन्छ सुन्तला त चैत वैशाखमा सुन्तला त निस्किहाल्छ, 3 महिना राख्ने हो हामीले सोचेको, अनि त्यसपछि फेरि आलु राख्ने बेला भइहाल्छ।
हजुर हजुर
यसरी हेर्दा एक वर्ष पुरै यो एक वर्षको चक्र आलु र सुन्तलाको चक्र चाहिँ एकदमै मिल्ने क्या, वर्षभरि नै कोल्ड स्टोर चाहिँ भरिभरा हुने खालको हो यो दुईटा बाली
ले नै भ्याउँछ, मिल्ने। हजुर फुल एकदमै। सुन्तला त अब सुपर जोन होइन, स्याङ्जा अहिले त देशकै एकदमै सबैभन्दा धेरै उत्पादन भएको जिल्ला पनि होइन, र सुन्तलाको कुरा र सुन्तलाको प्रसङ्ग चाहिँ केही समस्याले यो अहिले थातिरहेको कुरा, अनुसन्धान भइरहेको कुरा यहाँले जानकारी दिनुभयो।
हो। हो हो।
आलु उत्पादन चाहिँ कस्तो हुन्छ, कहाँ कहाँबाट स्टोरको लागि त्यहाँ आउँछ?
अब हामीकोमा आलु जिल्लाभरिबाट नै आउँछ यहाँ भण्डारणको लागि।
हजुर
जिल्लाको अरू अरू ठाउँमा साना साना कोल्ड रुमहरू पनि छन्, ती कोल्ड रुमहरू पनि आलु राखिन्छ अहिले।
हजुर
अहिले हाम्रो कोल्ड स्टोरेज सुरुवात भएपछि त्योभन्दा पहिला चाहिँ यहाँ खास गरी सुन्तला यो आलुको चाहिँ बिउको यो सिजनमा चाहिँ बिउ नपाइने खालको हुन्थ्यो, अभाव हुन्थ्यो।
हजुर
अब हाम्रो यो सुरु भएपछि त्यो अभाव चाहिँ सकिएको छैन। हामी यो परिपूर्ति गर्न यो कोल्ड स्टोरेज सहयोग गरेको छ। ती साना कोल्ड रुमहरूमा नअटाएका करिब करिब सबै गाउँपालिकाबाट यहाँ भण्डारको लागि किसानहरूले ल्याउनुहुन्छ। खास गरी हाम्रो पुतली बजारको क्षेत्र भयो, यता गल्याङको क्षेत्र, आँधी खोलाको क्षेत्रहरूमा, अनि वालिङ, भिरकोट, यो सबै फाँटहरू छन् यहाँ होइन।
हजुर।
चापाकोट नगरपालिकामा पनि चापाकोटको फाँटहरू छ, त्यहाँ खास गरी आलु लगाइन्छ। र आलु पनि अघिल्लो वर्षदेखि ज्ञान केन्द्रले अलि व्यावसायिक रूपमा आलु लगाउन प्रोत्साहित गरेर अनुदानहरू समेत किसान उपलब्ध गराएको छ। त्यसकारण आलु लगाउने किसानहरू, आलु लगाउने क्षेत्र पनि व्यापक रूपमा वृद्धि भएको चाहिँ छ। त्यसले गर्दाखेरि हामीले आलु भण्डारणलाई उत्पादन बढ्दै जाँदा चाहिँ आलु भण्डारण पुरा रूपमा गर्न सकिने हुनसक्छ भन्नेमा छौँ हामी।
यहाँको स्टोर सञ्चालनमा आइसकेपछि चाहिँ आलुको बिउको लागि मात्रै समस्या समाधान भएको हो कि त्यसको भाउको लागि पनि त्यही कन्ट्रोल छ? नत्र भए आलु लगाउने बेलामा त आलुको बिउले आकाश हुन्छ नि होइन?
ओहो होइन, त्यसको केही हदसम्म कम भएको छ, किनभने आलुको बिउ पर्याप्त भयो।
हजुर
एक अर्को राम्रो कुरा के भयो भने कुनै किसानले आफ्नो बिउको लागि प्रयोग गर्ने आलुको लागि कहाँ राखौँ भन्न परेन। एकजना सिङ्गल किसानले 50 किलो लिएर आएर पनि हाम्रो शीत भण्डारमा राख्न सक्नुभयो कि राखिराख्नु भएको छ कि, उहाँको लागि त त्यसैले पुग्यो।
हजुर हजुर
त्यसपछि यो मूल्यको कुरा त माग र पूर्तिको आधारमै हुने हो। अर्को चाहिँ त्यो बेलामा अहिले ज्ञान केन्द्रले आलुको बिउको निर्धारण एउटा समिति बनाएर एउटा मूल्य तोकिदिने गर्नुभएको पनि छ, त्यसले पनि सहज गरेको छ।
हजुर।
र यो भण्डारणले गर्दाखेरि त मूल्यमा एउटा किसानले अलिक सहजताको साथ कम दरमा पाउनु भएको छ।
अझै के भयो भने चाहिँ बढी व्यावसायिक हुन पनि सकिन्थ्यो होला अनि धेरै सेवा पनि पुर्याउन सकिन्थ्यो, किनभने सेवा र व्यवसाय भनेको जोडेरै आउने कुरा हो होइन?
हजुर हजुर।
के त्यस्तो पहल भइदियो भने अझै प्रयोगमा ल्याउन सकिन्थ्यो भन्ने लाग्छ यहाँलाई चाहिँ?
अब यसमा सबभन्दा पहिला त जस्तो हामीसँग जे चिज छ, हामीसँग सुन्तला छ भने सुन्तला भण्डारणको लागि विधि प्रविधि र त्यसको सुनिश्चितता, त्यो उपयुक्त गुणस्तरमा यो राख्ने अवधि 2 महिना 3 महिनाको अवधिमा हुन्छ भन्ने कुरा राज्यको निकायले ग्यारेन्टी गर्नु पर्यो।
हजुर
त्यो विधि प्रविधि हामीलाई दिनु पर्यो एक।
हजुर
दोस्रो, हजुरले भने जस्तो यो व्यवसाय पनि हो, सहकारी सेवा पनि हो।
हजुर
त्यसैले यसमा थप व्यवसाय गर्नको लागि यो सहकारीहरूलाई, यस्ता शीत भण्डारहरूलाई थप व्यावसायिक बनाउनको लागि 0% मा चाहिँ अथवा भनौँ न ब्याज नलाग्ने किसिमका कोषहरू हामीलाई उपलब्ध गराउनु भयो भने हामीले हामीसँग मानौँ न कोल्ड स्टोरेज त्यहाँ खाली भयो भने पनि फेरि हामी आफै नै खरिद गरेर राख्न सक्छौँ नि त।
हजुर।
कम ब्याजमा, सहुलियत दरको ब्याजमा अथवा ब्याज नलाग्ने हिसाबमा केही समयको लागि दिनुभयो भने यसलाई थप व्यावसायिक बनाउन सकिन्छ। किन त्यसरी राखिएको चिजको बरु कम मूल्यमा हामी किसानलाई
जुन सञ्चालक छ उहाँहरूलाई नै त्यसरी उपलब्ध गराउने भन्नुभयो हो? हजुर हजुर
हो कुनै एउटा कोष चाहिँ बनाएर त्यो कोषको चाहिँ हामीलाई कर्जा स्वरूप भयो भने कोल्ड स्टोरलाई थप व्यवसायीकरण गर्न मद्दत पुग्छ।
हजुर
र अर्को कुरा चाहिँ यहाँ राखिने वस्तुहरूको ग्यारेन्टी गर्ने, प्रविधिका हिसाबमा ग्यारेन्टी गर्ने कुरा चाहिँ राज्यका निकायबाट भइदियो भने हामीलाई व्यावसायिक हुन चाहिँ धेरै सहज हुन्छ। के के चिजहरू कसरी भण्डारण गर्दाखेरि उत्पादन वृद्धि हुन्छ, स्वस्थ उत्पादन हुन्छ भन्ने कुराको एउटा सामाजिक सचेतीकरणको अभियानको पनि जरुरी छ। अर्को महत्त्वपूर्ण कुरा भनेको अहिलेसम्म बिमा, कोल्ड स्टोरको संरचनाको बिमा गरिदिने, त्यहाँ राखिने वस्तुको बिमा नगरिदिने, त्यो कुरा छ।
हजुर।
त्यसकारण राज्यले यो बिमाको नियामक निकायसँग कुरा गरेर त्यहाँ राखिने वस्तुको बिमा गर्ने व्यवस्था पनि मिलाइदिनुपर्छ।
हस्, यहाँको यो कुराकानीको लागि हामी एकदमै धेरै धन्यवाद व्यक्त गर्छौँ।
हस्, धन्यवाद। यो अवसर दिनुभएकोमा म रेडियो नेपाल परिवारलाई पनि हाम्रो स्याङ्जा शीत भण्डार सहकारी संस्था परिवारको तर्फबाट हार्दिक धन्यवाद।
कार्यक्रम गण्डकी सरोकार अन्तर्गत शीत भण्डारको अवस्था, क्षमता लगायतको विषयमा हेम्जा एग्रो प्राली पोखरा 25 का सञ्चालक धनबहादुर थापासँग गरिएको यो बेग्लै कुराकानी यहाँको माझमा राख्दैछौँ।
स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रम।
धन्यवाद।
हेम्जा एग्रो प्रणाली यहाँले जुन शीत भण्डार चलाउनु भएको छ, यसको अवस्था कस्तो छ सर? कति क्षमताको छ?
1000 मेट्रिक टन क्षमताको शीत भण्डार छ र त्यसमध्ये मेरो अहिले 600 मेट्रिक टन बराबर सञ्चालनमा छ।
हजुर हजुर
बाहिरबाट हेर्दा बढी तरकारी उत्पादन गर्ने हेम्जा आलु गाउँ भनेर जुन प्रचार गरिन्छ, वास्तविकता त्यो भित्र जाँदा हेम्जा आलु गाउँ भनिन्छ, तर हेम्जामा आलु धेरै कम उत्पादन हुन्छ अहिले। र यसमा शीत भण्डार बाहिरबाट हेर्दा जुन किसिमको सोचाइ छ, भित्री वास्तविक रूपमा चाहिँ यो सञ्चालन गर्न धेरै गाह्रो व्यवसाय रहेछ।
हजुर
यसमा धेरै चुनौतीहरू छन् र मेरो भयो 3 वर्ष फुलफिल।
हजुर। कति भयो यहाँले सञ्चालन गर्नुभएको? 3 वर्ष।
हजुर, क्षेत्रीय कृषि निर्देशनालयबाट 1 करोड रुपियाँ अनुदान पाएको थिएँ र मेरो करिब 10 करोड त्यस बिल्डिङमा लगानी छ प्रोजेक्टमा।
जग्गा आफ्नै हो?
जग्गा आफ्नै हो मेरो।
क्षमता चाहिँ 1000को छ, 600 मेट्रिक टनको चाहिँ सञ्चालनमा आएको छ।
हस् हजुर।
600 मेट्रिक टन सधैँ फुलफिल हुन्छ या कस्तो छ अवस्था?
मेरो 7वटा च्याम्बर छ, -20सम्म फ्रोजन पनि छ मेरो।
हजुर। ए हजुर
मासुहरू भण्डारण गर्न मिल्ने, जस्तै भ्याक्सिन, कोभिडको बेलामा भ्याक्सिन भण्डारण गर्न राज्यलाई समस्या थियो, त्यो कारणले मैले चाहिँ धेरै मल्टिपर्पज हिसाबले बनाएको छु।
हजुर
विशेष गरी आलुको लागि चाहिँ तपाईँको 400 मेट्रिक टन क्षमताको आलुको च्याम्बर छ र अरू भिन्दा भिन्दै छ, स्याउ, घेरा, सुन्तला, गाजर भन्दा हरेक चिजलाई हरेक च्याम्बरमा राख्ने एउटा लेटेस्ट टेक्नोलोजी प्रयोग गरेर बनाएको छु मैले।
हजुर हजुर। साथीहरू पनि हुनुहुन्छ?
साथीहरू हुनुहुन्न, म यस कम्पनीमा म र मेरो छोरा सफल थापा हामी सञ्चालक छौँ दुईजनाको।
एक्लै लगानी गर्नु? हजुर हजुर हजुर
मेरो आफ्नै छोरा हो, ऊ पेसाले इन्जिनियर, अमेरिकामा पढ्या हो र अहिले चाहिँ ऊ युएसमै पिएचडीको लागि गइरहेछ।
हजुर।
यही पढेर ऊ अमेरिकामा 6 वर्ष पढ्दाखेरि पढेर आए, फर्केपछि केही गर्ने भन्ने सोचले आएर गऱ्यो। त्यसपछि यहाँको वातावरण पछि फेरि अहिले 6 महिना फेरि फर्क्यो।
हजुर, व्यवसाय नै हो भनेपछि त केही आय आर्जन आर्थिक रूपमा पनि कमाइ हुन्छ भन्ने हिसाबले नै हामीले सोच्छौँ पनि, त्यो आवश्यक पनि हो। त्यो अवस्था चाहिँ के छ?
व्यवसाय आफैमा नराम्रो व्यवसाय होइन, सेवामूलक व्यवसाय हो र किसानले उत्पादन गरेको चिज आज स्टोरेजको समस्याले बजारमा लगेर 100 रुपियाँ पर्ने चिज 20 रुपियाँ फाल्नुपर्ने स्थिति त छैन, त्यो चाहिँ नि ठिक हो।
हजुर हजुर हजुर।
तर राज्यले उत्पादनमा अनुदान दिनुपर्छ कि व्यक्तिहरूलाई अनुदान दिने परिपाटी बन्द हुनुपर्छ। एक उत्पादनमा दिनुपर्छ।
उत्पादनमा दिनु,
जस्तै मानौ हजुरले 100 किलो काउली उत्पादन गर्नुभएको छ, तर राख्ने ठाउँ नभएर हजुरले त्यो 100 किलो भण्डारण गर्दा लाग्ने चार्ज तिर्न नसकेर तपाईँले 10 रुपियाँ मन्डीमा फाल्नु पर्ने बेलामा होइन कि त्यो किसानको चिज लगेर हाम्रो स्टोरमा स्टोरेज गरिदिएर राज्यले कति पर्सेन्ट अनुदान दिने हामीलाई डाइरेक्ट दियो भने हामी स्टोरेज गरिदिन्छौँ। तर समस्या के छ, हजुरले 500 1000 केजी काउली छ, बन्दा छ, लगेर राख्नुहुन्छ, बजार भाउ घट्यो भने लिनै आउनुहुन्न, चार्ज तिर्न भाउ घट्दै गयो।
शुल्क तिर्नुभन्दा, चार्ज तिर्नुभन्दा
हिजो 20 रुपियाँ हुँदा 50 हुन्छ भनेर राख्नुभयो, त्यो भाग त बाहिरबाट आयो भने त 10 रुपियाँ भयो।
कहिलेकाहीँ राज्यसँग कुरा राख्नु भएको छैन?
राज्यसँग त हामीले राज्यका निकायसँग हामीलाई बत्तीसम्म अनुदान दिनु नि त 50%, 5 रुपियाँ 6 रुपियाँ युनिटमा भारतलाई बत्ती बेच्नुहुन्छ राज्यले, हामीलाई 13 रुपियाँ किन लिनुहुन्छ? त्यो 5 रुपियाँमा हामीलाई दिनु न। हामी किसानको 500 रुपियाँ 10 रुपियाँ किलो लिने भाडा हामी 7 रुपियाँ लिन्छौँ, 33% किसानलाई छुट दिन्छौँ भन्दाखेरि राज्य सुन्ने पक्षमा छैन।
हजुर।
हेर्नु, मेरो प्लान्टमा फुलफिल चल्यो भने मेरो 2 लाख जति बत्तीको पैसा आउँछ प्रति महिना। मैले 1000 मेट्रिक टन चलाएँ भने त्यो बत्तीको पैसा हजुरको मैले आफूले माल ल्याएर भरे चलाउन पाएँ भने त म सेक्युर भएँ। किसान 100 जना किसानको माल राखेर किसान 50 जना किसान लिन आउनु भएन भने त मेरो त फेरि नगरपालिकाको गाडी बोलाएर मैले 78,000 भाडा तिरेर मैले त्यहाँको सामान फालेको छु, लिन नआएर किसान। प्रति महिना 5 रुपियाँ किलोमा स्याउ सुन्तला राख्छौँ, भाग घट्यो 40 रुपियाँ भयो भने अस्ति एकजना बन्दीपुर किसानले सुन्तला ल्याउनु भयो, करिब 2 टन जति मन्डीमा ल्याइ पुर्याउनु भएको छ बन्दीपुरबाट, 40 रुपियाँ किलो भयो भने हाम्रोमा राख्नुभयो, अनि 10 दिनपछिसम्म 40 भयो।
हजुर हजुर
मेरोमा त चार्ज त 5 रुपियाँ किलो गयो, 10,000 चार्ज त लगाइसक्यो मलाई 2000 टन राख्दा, 2 टन राख्दा। सबभन्दा समस्या भनेको राज्यले दिनुपर्ने, प्रदेश सरकार होस् सङ्घ सरकार होस्, दिनुपर्ने भनेको स्टोरेजहरूलाई चाहिँ बत्तीमा अनुदान दिनुपर्छ। त्यसपछि किसानले सोझै फाइदा पाउँछ। हामीले 10 रुपियाँ किलो आलु राख्छौँ 8 महिना राखेर, तर हामीले 500 रुपियाँ लिन्छौँ बोराको, 50 किलोको बोराको 500 लिन्छौँ, 10 रुपियाँ केजी पर्यो।
हजुर हजुर। पर्यो हजुर।
तर त्यो आलु हजुरको किसानलाई डाइरेक्ट त्यो लगाउँदै नलगाउने किसानलाई 5,000 1 लाख रुपियाँ अनुदान दिनुभन्दा जसले 10 बोरा आलु ल्याएर राख्छ, सपोज मानौँ एउटा किसान 10 बोरा राख्छ, 10 बोरालाई 5-5 हजार रुपियाँ अनुदान दिउँ त डाइरेक्ट पायो नि त।
हजुर।
अनि हजुरले राख्नुहुन्छ, म नै राख्छु। बजारमा पोहोर 80 रुपियाँ किलो आलु भयो कि 30 रुपियाँ किलो किनेर त सबैले राख्छ नि त। हेम्जामा आलु उत्पादन हुन्छ त बाहिरबाट आलु उत्पादन हुन्छ, अर्ग्यानिक चिज उत्पादन हुन्छ भने स्टोरेज गरेर हामी 10 किलो पनि झिक्न दिन्छौँ, 20 किलो पनि झिक्न दिन्छौँ। हामी अरू स्टोरले दिँदैनन्, हामी दिन्छौँ, किनभने हामी लोकल ठाउँ हो, पोखराको नजिक छ।
जति हुन्छ।
हजुरले 50 किलो आलु राखेर 5 चोटि झिक्छु भने पाउनुहुन्छ हाम्रोमा।
तरकारीहरू चाहिँ सर्ट टाइमको लागि मात्रै हुन्छ भन्ने कुरा भयो नि होइन, छोटो टाइमको लागि मात्रै।
हजुर, हो,
त्यसको लागि पनि के के हुन्छ त्यो अहिले जुन यहाँको चालु भइरहेकोमा एउटा त यहाँले मुस्ताङको स्याउ राख्नु भएको छ, अनि त्यसपछि आलु पनि छ, अनि त्यसपछि तरकारीहरू पनि हुन्छ।
हजुर, आलु छ,
यो उत्पादन चाहिँ कहाँको हो गाजरहरू?
गाजर राख्छु। गाजर चाहिँ चितुनको, फुलबारीको। हामी चितुनको गाजर मैले चाहिँ 50 टन राख्छु प्रत्येक वर्ष।
हजुर।
पोहोर साल हामीले अर्ग्यानिक त्यहाँको एउटा कृषि समूहसँग अर्ग्यानिक गाजर भनेर ल्यायौँ। बजारमा अर्ग्यानिक र नन अर्ग्यानिकको भ्यालु छैन, ठुलो भए राम्रो चाहियो। त्यसपछि अर्ग्यानिक गाजरले हामी करिब करिब 6 लाखभन्दा बढी हामी घाटा गयौँ। गत साल हामी फ्याँक्यौँ।
हजुर।
अर्ग्यानिक भन्यो बजारमा लग्यो, उहाँ 6 रुपियाँ किलो बढी हालेर ल्यायो चितुनबाट। अर्ग्यानिक बिकेन, नन अर्ग्यानिक बिक्यो। राम्रो छ नन अर्ग्यानिक, त्यो विषादी हालेको, मल बढी हालेको।
हालेको।
अर्ग्यानिक चाहिँ सानो छ। स्याउकै कुरा गरौँ, तपाईँको मुस्ताङको स्याउ विषादी छैन, बाहिरबाट हामीलाई थाहा छ, हामी कति व्यापारी आउनुहुन्छ, हामीलाई स्टोर पुरै भाडामा दिनु, चाइनिज व्यापारी आउनुहुन्छ, इन्डियन व्यापारी आउनुहुन्छ।
ए
हामीसँग स्टोरहरू चाहिँ उहाँहरू के सोच गर्दै हुनुहुन्छ नि, यहाँ भएको राम्रो खालको स्टोरहरू आफूले लिइदियो भने मार्केट आफ्नो कब्जामा भनेर आउनुहुन्छ, तर हामीले दिएका छैनौँ।
हजुर।
हामी त्यसको चाहिँ मेरो छोरा विशेष गरेर आफूले काम गर्नुपर्छ भन्ने भावले दिने होइन, बुवा किन दिने भन्छ।
हजुर।
तर यहाँ के छ भने तपाईँ चाहिँ त्यही चाइनिज स्याउ सिलिक्क राम्रो छ, त्यो पहिले विषादी हाले हुन्छ। यहाँ आउने स्याउ 2020-21 को स्याउ हो, नेपालमा फ्रेस स्याउ आउँदैन कि बाहिरबाट। एउटा कुरा हेर्नुहोस्, संसारमा नबिकेपछि 2019 को स्याउ पोहोर साल आइरहेको थियो कि दुगड भन्ने एउटा व्यापारीले मसँग लिङ्क गर्नुभएको थियो।
ए त्यो
तपाईँको यहाँको स्याउ एक वर्ष नबिक्दा फोहोर भयो भने चाहिँ हाम्रो 2019-20 को स्याउ हो यो। हामी युरोप अमेरिका जहाँसुकै डलरमा नबिकेपछि युरोमा नबिकेपछि नेपाल ल्याउने भन्नुहुन्छ कि उहाँहरू, तर त्यो फ्रेस देखिन्छ केमिकल हालेर। आन्तरिक समस्या धेरै छ, तर अर्ग्यानिक भनेर बजारमा बेचेर अर्ग्यानिक चिज हो भनेर खाने कसैलाई पनि म त्यो 100% हुन्छ भने म भन्दिनँ। किसान हो हामी उपभोक्ता, नराम्रो चिज बिक्दैन।
बिग
समस्या किसानको पनि छ, स्टोरेजको समस्या पनि त्यही हो। ट्याक्सले हजुरको महिना मर्छ अनि ल अग्रिम कर हाल्नु भन्छ, तर किसानसँग पैसा लिन हजुर वर्ष दिनमा एकचोटि लिने हो। समस्या किसानसँग भन्दा व्यापारीसँग पनि छ है फेरि, जो व्यापार गर्छन् नि होल मन्डीमा पोखरामा ठुलो व्यापारीहरूले जब भाग घट्छ नि त्यो स्टोरको सामान झिक्न आउँदैन क्या, त्योभन्दा घटीमा अर्कोसँग उनीहरू चलिरहेको हुन्छ, उधारोमा राख्न खोज्ने, त्यो भएर त्यो समस्या त्यहाँनिर छ।
हजुर। हजुर। ए
किसानसँगै डाइरेक्ट उठाएर ल्याउँदा पनि समस्या छ फेरि। हेर्नुहोस् कस्तो छ हजुर, त्यही चिज मेरो बारीमा हेम्जा भनेर आउनुभयो भने म तपाईँलाई 50 रुपियाँ भन्छु कि केजीको काउली, तर त्यो चिज मैले मन्डीमा ल्यायो भने अर्को व्यापारीलाई 20 रुपियाँ दिन्छु कि। किन भने तपाईँलाई मैले मेरो बारीमा आयो भने मैले 40 रुपियाँ दिएँ त हजुर अर्को दिन नै आउनुहुन्छ नि त, 10 रुपियाँ सस्तो पायो भने 50मा किन्नु छ भने त मन्डीमा गएर किन्नुहुन्छ।
फरक छ। हजुर।
किसानले पनि बारीमा आइहाल्यो भने मान्छेलाई फेरि मन्डीको दिने भागभन्दा डबल लिन्छन् कि फेरि किसानहरू पनि त्यो परिपाटी छ। हेर्नुहोस्, जस्तै हामीले उदाहरणको लागि हामीले उहाँ लेखनाथजीले हामीले मुस्ताङको स्याउ ल्याएर स्टोर गरेछौँ।
हजुर।
स्टोर गरेर राम्रो स्टोर गरेर बेच्ने भनेको हामी दुईवटा मात्रै हो अहिले पोखरामा।
हजुर।
पोहोर साल उहाँ र म सँगै सहकार्य गरेका थियौँ।
हजुर।
अहिले चाहिँ मेरो बाबुले होइन एक्लै गर्ने, आफ्नो मार्केट बनाउने, यो बजारमा उधारो माल फालेर ठुलो मान्छे बन्नु छैन भने बरु क्यासमा काम गर्ने भनेर मैले सबै मेरो माल चाहिँ सेलोज र सेल्सबेरीलाई दिएँ।
ए हजुर।
काठमाडौँ सेलोजलाई सेल्सबेरी उहाँलाई दिएँ, उहाँले बेचेन, मैले पनि बेचेँ।
हजुर।
मेरो स्टोरबाट रिटेल स्टोर पनि छ।
हजुर।
त्यसपछि तपाईँको कस्तो भने अब हामीले मुस्ताङबाट ल्याएर त्यो स्याउ हजुरको एराउन्ड 100 रुपियाँ किलो पर्छ नडाडी भन्दा। अहिले बजारमा 100, 220, 230सम्म हामीले होलसेल बेच्यौँ।
हजुर। हजुर।
त्यो ए ग्रेडको स्याउ हो, फेरि त्यो बेच्यौँ। तर त्यो स्याउ जुन हामी अहिले स्टोरमा छ, 4 महिनापछि स्वादमा फरक छैन।
हजुर।
तर बजारमा के भन्छ होइन मुस्ताङको स्याउ बेच्ने होइन, अब यो त बिग्रियो, अब खाने होइन, चाइनिज स्याउ बेच्ने भनेर एउटा हुइम के हजुरको खान हुँदैन भन्ने, स्टोर गरेको कोल्ड स्टोरमा राखेको कालो हुन्छ।
हजुर। हजुर। हजुर।
यो 2020-19 को स्याउ चाइनाबाट आउँछ, केमिकल हालेर आउँछ, त्यो ताजा देखिन्छ। त्यो जनचेतना हामी जुन निकाय छन् नि, गभर्मेन्टले पनि त्यो गर्नु पऱ्यो।
हजुर।
हाम्रो उत्पादन भएसम्म हाम्रो देशको चिज युज गरौँ, विषादी छैन।
गर्नु पर्यो। ओ हजुर।
यहाँको किसानले 100 रुपियाँ 50 रुपियाँ परे पनि त नेपालकै पैसा भयो नि त, बाहिर एलसी खोलेर विदेशलाई दिनु परेन।
नेपालले हो नि।
गत साल एकदम भाउ थियो, सरकारले स्याउमा भ्याट लगायो, यो साल खुल्ला गरिदियो, घट्यो। त्यो भएर बनाउनु, निर्माण गर्नु, अनुदान दिएर स्टोरहरू बनाउनु मात्रै त्यो ठुलो कुरा होइन। त्यसलाई फुलफिलमा चलायो भने त राज्यलाई नै हामी दुई पैसा कमायो भने ट्याक्स तिर्छौँ व्यवसायले। म अस्ति केही दिन पहिला म दिल्ली गुडगाउँमा गएको थिएँ एउटा प्लान्टको लागि, मैले त्यो थप्नलाई।
हजुर।
त्यो बेला आलु खन्ने बेला भइरहेको थियो, तोरी पाकिसकेको त्यो आलु मैले सोधेको 18 रुपियाँ आइसी थियो, रातो आलु हेर्नुहोस्, करिब करिब हाम्रो हिमाचलको आलु भनेर आउँछ त्यो 80 रुपियाँ किलो होलसेल भन्छ होइन।
राख्नुहुन्छ। हजुर। यहाँ
तर उहाँले त्यो के त्यत्तिकै हुन्छ भने मैले सोधेँ, कहाँ भने हामी विषादी यस्तो यस्तो हाल्छौँ भनेर देखाएको।
हजुर।
त्यो यो ग्रिन लेभलबाट येलो लेभलमा हालेको विषादीलाई हामी विषादी हालेको भन्छौँ, त उनीहरू रेड लेभलको औषधि हालिसकेको क्या त्यहाँ किसानले आलुमा।
ए त्यो आलुमा।
अनि हामी चाहिँ हिमाचलको भनेर त्यही आलु खान्छौँ अब केही पछि।
कलर हेर्नुहोस्, यस्तो दाना कलर छ, काँचै खाम जस्तो छ कि। ग्रिनबाट तपाईँको येलो हाल्दा पनि डराउँछौँ हामी हेम्जामा।
हेम्जामा पनि त्यति कम?
हामीले खानेले हाल्छन्, तर हेम्जामा त्यो रेड लेभलको औषधि हाल्दैन यिनीहरू।
ए
जुन रातो लेभलमा आइसकेपछि त्यो अब सखापै हुने भयो भने मात्रै हाल्ने हो।
हजुर
त्यो भएर हजुरको धेरै कुरा जुन अर्ग्यानिक, जस्तै पहिला हेम्जाको आलु भनेर हजुरहरूले पोखरामा धेरै प्रशंसा गर्नुहुन्थ्यो नि, बिचमा चाहिँ बढी विषादी हुन्छ भने प्रचार भयो नि, तर अन्तको हिसाबले विषादी चाहिँ 50% कम छ हेम्जामा।
हजुर हो
हाम्रो क्षेत्रीय डाइरेक्टर वासुदेव रेग्मी सर हुन्छ कृषिको निर्देशनालयको, उहाँले धेरै यो कुरामा सुधारको लागि धेरै पोजिटिभ थिङ्कको व्यक्ति लाग्छ मलाई।
हजुर हजुर
उहाँ आएपछि यो कृषिमा धेरै कुरा यो हुनुपर्छ यो हुनुपर्छ झकझकाउनुहुन्छ, तर उहाँको पनि त्यो तत् निकायसम्म राज्यले बजेटै दियो त उहाँले कार्यक्रम गर्ने हो होइन र।
हजुर
अब गत वर्ष पनि हामीले स्टोरको त बत्तीको लागि म पहल गर्छु भन्नु, हामी मुद्दा लड्यौँ, सर्वोच्चसँग मुद्दा छ हाम्रो, विदेशीलाई बेचेको रेटमा बत्ती दिनुहोस् भनेर मागेका छौँ हामी व्यवसायले के। र यसमा सुधारको कुरा जुन हजुरले हरेक कुरा यस्तो भइदिए हुन्थ्यो भन्ने कुरा हामीलाई डाइरेक्ट अनुदान दिएर पैसा दिएर सुधार हामी मान्दैनौँ। व्यवस्थापनको पाटो राम्रो हुनु पर्यो, अनुगमन हुनु पर्यो। मेरो स्टोरमा 10,000 बोरा आलु अटाउने 9,000 बोरा आलु स्टोर छ भने व्यापारीको कि किसानको भन्ने कुरा थाहा भएर अनुदान दिनु पर्यो कि
व्यवसाय सेवामा जान्छ नै होइन, उपभोक्तालाई उसको आवश्यकता पुरा गर्नु भनेको पनि त सेवा हो नि त।
सेवा हो।
हस्, यहाँलाई एकदम धेरै धन्यवाद छ। अन्तमा केही छुटेका कुराहरू छन्?
मेरो भनाइ नै हजुरको कार्यक्रममा बोलाएर मलाई जुन हेम्जा एग्रो प्रणालीको केही विचारहरू राख्ने अवसर दिनुभयो, त्यसमा सर्वप्रथम त हजुरप्रति म आभार व्यक्त गर्न चाहन्छु। र जुन कुरा समाज किसान जुन तत् निकायका राज्यका निकायसँग पुगेर केही हदसम्म सुधार हुनेछ भन्ने म आशा राख्दछु र भोलिका दिनमा आवश्यक परेको बेलामा हजुरसँग फेरि जोडिने बाचा गर्दै बिदा हुन्छु। हस् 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 हस्।
हस्, नमस्कार।
अबको क्रममा राख्दैछौँ केही सन्देशमूलक सामग्रीहरू। कम्प्युटर र कम्प्युटर नेटवर्कको माध्यमबाट गरिने सबै प्रकारका गैर कानुनी कार्य विद्युतीय अपराध हुन्।
कम्प्युटर स्रोत संकेतको चोरी गर्नु, नष्ट गर्नु वा परिवर्तन गर्नु, जिम्मेवार व्यक्तिको स्वीकृति बेगर कम्प्युटर अभिलेख, कार्यक्रम, सूचना वा सामग्रीमा अनधिकृत पहुँच राख्नु, कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउनु, झुटा बेहोराको सूचना दिनु, विद्युतीय स्वरूपमा गैर कानुनी सामग्री प्रकाशन गर्नु, व्यक्तिगत एवं सार्वजनिक गोपनीयता भङ्ग गर्नु जस्ता अपराध विद्युतीय अपराध हुन्।
विद्युतीय अपराधबाट जोगिन सोसल मिडियाको सही प्रयोग गरौँ। आफ्नो पासवर्ड अरूलाई नदिउँ। गलत क्रियाकलाप भएको थाहा भएमा तुरुन्त नजिकैको प्रहरीलाई खबर गरौँ।
सामाजिक सञ्जालको उपयोग अपराध नियन्त्रणमा प्रयोग।
रेडियो नेपाल पोखरा र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा जनहितमा जारी सन्देश। सन्देशमूलक सामग्रीहरू पश्चात राख्दैछौँ प्रदेश गतिविधि। गतिविधिका साथ सहकर्मी सविता तिमल्सिना।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले गुणस्तरीय उपचारमा सबैको पहुँच पुर्याउन सरकार लागेको बताउनु भएको छ। नेपाली कांग्रेस तनहुले बीपी स्मृति भवन दमौलीमा आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा उहाँले पैसा अभावले उपचार नपाउने अवस्थाको अन्त्य गर्दै सबैमा उपचारको पहुँच स्थापित गर्न सरकार प्रतिबद्ध भएको बताउनुभयो। उहाँले स्वास्थ्य बीमाको पहुँच र रकमको वृद्धि गरी उपचारमा सहजता कायम गरिने समेत उल्लेख गर्नुभयो। बिरामीको जीवन रक्षामा मन्त्रालय सधैँ अग्रसर रहेकाले अबको दिनमा कसैको पनि पैसा अभावमा उपचार नरोकिने पौडेलको भनाइ थियो। स्वास्थ्य बीमालाई रु 1 लाखबाट वृद्धि गरी रु 5 लाख पुर्याउन स्रोत व्यवस्थापनमा सरकार लागेको मन्त्री पौडेलले जानकारी दिनुभयो। निजी संस्था र नागरिकबाट उठ्ने करको केही रकम बीमा कोषमा ल्याउने तयारी भएको उहाँले बताउनुभयो। जटिल रोग लागेका बिरामीलाई रु 1 लाखले उपचार सम्भव हुँदैन, जसले गर्दा बिरामीको रकम वृद्धि गरी रु 5 लाख पुर्याउने योजना तयार भएको उहाँको भनाइ थियो। स्वास्थ्य बीमाको स्रोत व्यवस्थापनमा नागरिक, सरकार, विभिन्न संघ संस्थाको योगदानलाई सुनिश्चित हुने गरी कार्यक्रम ल्याइने पौडेलले बताउनुभयो। नागरिकको आफ्नो तलबबाट 2% रकम बीमा कोषमा जाने व्यवस्था गर्न लागेको उहाँले जानकारी दिनुभयो। नेपाली नागरिकले तिर्ने करको 0.5% रकम बीमा कोषमा जाने व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो।
कास्कीको पर्यटकीय गाउँ सिक्लेसमा आउँदो माघ 1 गतेदेखि सिक्लेस माघे संक्रान्ति मेला हुने भएको छ। सिक्लेस युवा क्लबको आयोजनामा गाउँ पर्यटनको प्रवर्धन गर्ने उद्देश्यले उक्त मेला माघ 4 गतेसम्म हुने भएको आइतबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। गुरुङ समुदायको कला, संस्कृति, परम्पराको संरक्षण गर्दै खेलकुद क्षेत्रको समेत प्रवर्धन गर्न उक्त मेला आयोजना गरिएको क्लबका अध्यक्ष भोलामान गुरुङले बताउनुभयो। ग्रामीण पर्यटन प्रवर्धनका लागि सिक्लेस माघे संक्रान्ति मेला मूल नारा सहित आयोजना हुने मेलाका मुख्य आकर्षणको रूपमा खुल्ला पुरुष तथा महिला भलिबल, खुल्ला पुरुष बास्केटबल, गुरुङ भाषा गीतमा सामूहिक नृत्य प्रतियोगिता हुने भएको उहाँले जानकारी दिनुभयो। पुरुष भलिबल प्रतियोगितामा विजेतालाई 1 लाख, उपविजेतालाई 70,000, महिलातर्फ विजेतालाई 30,000 र उपविजेतालाई 20,000 साथमा ट्रफी, मेडल र प्रमाणपत्र वितरण गरिने भएको छ। मनाङको पर्यटकीय स्थल तिलिचोतालको आधार शिविर र थोराङला भन्ज्याङसम्म राष्ट्रिय प्रसारण ग्रिडको विद्युत पुगेको छ। राष्ट्रिय प्रसारण लाइनको विद्युत जडान भएसँगै सौर्य ऊर्जाको बाध्यता हटेको छ। मनाङ ङिङसाङ गाउँपालिका 9 खाङसारमा 4250 मिटर उचाइमा रहेको बेस क्याम्पमा 50 केभीए क्षमताको वितरण ट्रान्सफर्मर राखेर विद्युत आपूर्ति दिन थालेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। ङिङस्याङ गाउँपालिका 9 का वडा अध्यक्ष चोप्ला गुरुङले राष्ट्रिय प्रसारण लाइन पुगेपछि धेरै सहज भएको बताउनुभयो। प्राधिकरणले धार्मिक एवं पर्यटकीय क्षेत्रलाई उज्यालो बनाउने अभियान अन्तर्गत तिलिचो तालको बेस क्याम्पसम्म राष्ट्रिय प्रसारण लाइनको विद्युत पुर्याइएको जानकारी दिनुभयो। लमजुङको मर्स्याङदी गाउँपालिका 5 घेर्मुको राधी साना जलविद्युत केन्द्रको सब स्टेशनबाट 33 केभी विद्युत प्रसारण लाइन चामे गाउँपालिका 1 33 केभीए सब स्टेशनमा पुगेको छ। सब स्टेशनबाट 11 केभी लाइन सदरमुकाम चामे हुँदै बेस क्याम्पमा पुर्याइएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले मनाङमा विद्युत आपूर्तिका लागि 45 किलोवाटको चामे साना जलविद्युत र 80 किलोवाटको मनाङ साना जलविद्युत केन्द्र सञ्चालन गरिरहेको छ। राष्ट्रिय प्रसारण लाइन ट्रिपिङ भई बन्द भएको बेला साना जलविद्युत केन्द्रबाट विद्युत उत्पादन गरी आपूर्ति गरिएको प्राधिकरण मनाङ वितरण केन्द्र प्रमुख राजु महतोले बताउनुभयो। 8 करोडको लगानीमा पर्वतमा चुत्रो प्रशोधन उद्योग सञ्चालन भएको छ। चुत्रो प्रशोधन गरी आयुर्वेदिक औषधि बनाउन यहाँ चुत्रो प्रशोधन उद्योग सञ्चालनमा ल्याइएको हो। चिनिया लगानीकर्ताको झण्डै रु 8 करोडको लगानीमा कुस्मा नगरपालिका 5 स्थित जलकेनीमा रहेको कालीगण्डकी नदी किनारमा एसडीएसडी उद्योग सञ्चालन गरिएको हो। दैनिक 20 टन जडीबुटी प्रशोधन क्षमता रहेको प्रशोधन केन्द्र गत सातादेखि सञ्चालनमा आएको छ। चीनको छिपु बायोटेक्नोलोजी प्रालीले चुत्रो प्रशोधन केन्द्र स्थापना गरेको कम्पनीका प्रतिनिधि दिपेन्द्र बहादुर भण्डारीले जानकारी दिनुभयो। पर्वत लगायत आसपासका जिल्लामा प्रशस्त मात्रामा पाइने गैर काष्ठ वन पैदावार अन्तर्गत पर्ने चुत्रो संकलन गरेर यहाँ प्रशोधन गरिने भएको छ। चुत्रो पर्वत, म्याग्दी, बागलुङ, कास्की, लमजुङ, स्याङ्जा लगायत जिल्लामा प्रशस्त पाइन्छ। चुत्रोको जरा, हाँगा र डाँठबाट प्रशोधन गरी आयुर्वेदिक औषधिको कच्चा पदार्थ तयार गरिने भएको हो। छिपु कम्पनीका संस्थापक तथा सूचना अधिकारी हरिकुमार श्रेष्ठका अनुसार प्रशोधन केन्द्रले यही औषधि तयार गर्ने नभई कच्चा पदार्थ मात्र तयार गर्ने भएको हो। यहाँ कामै नलाग्ने काँडे झाडीका रूपमा लिएको पदार्थलाई बिक्री गरेर किसानले समेत प्रशस्त आमदानी गर्ने श्रेष्ठले बताउनुभयो।
यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचार पछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनु भएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका अधिकृत स्तर 8औं तहका प्रकाश चन्द्र ढुङ्गाना र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै प्राविधिक मित्र तुलसी पौडेल र शान्ति गुरुङ बिदा हुन्छौं। नमस्कार।